सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय बुवा, आज भगवान रूपी बुवाको मोबाइल हराएको छ। भिभो Y28 phone 24 कोटीमा हराएको हो, म्याजिकबाट हराएको होइन बुवा।
24। हजुर
हराइसकेपछि बुवा अहिले खोज्न भेटाइदिनु पर्यो, खोजिदिनु पर्यो भनेर आउनु भएको छ। हरायो, कसैले भेट्नु भएको छ होला, बुझाउने ठाउँ पाउनु भएन कि भनेर बुवा आउनु भएको छ। बरु म पुरस्कार दिन तयार छु। त्यहाँ मेरो मोबाइल मात्र होइन, केही महत्त्वपूर्ण सामग्री पनि छन्, कागज अब लेखेको हुन्छ, अब सबै कुरा राखेको छ, त्यसैमा फोटाहरू पनि छन्, परिवारको सम्झना पनि छ। अब यो हरायो, पैसाका हिसाबले पनि 22-25 हजार 30 हजार पर्ने फोन हो, बरु पुरस्कारै दिन्छु 2-4 हजार रुपियाँ, आइदिनु पर्यो भन्न आउनु भएको छ। Y28 बुवाको फोन यदि कसैले भेट्नु भएको छ, कसैसँग छ भने बुझाइदिन आग्रह गर्छु। र कुनै पसलमा यो फोन कसैले ल्याएर बेच्न खोज्यो भने नकिनिदिन पनि आग्रह गर्छु। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो सप्तनाथ अधिकारी।
सप्तनाथ अधिकारी।
हजुर।
बुवा घर?
मेरो पदमपुर कालिका 4।
कालिका 4।
हजुर।
यो पैसा भन्न आयो, मोबाइल कसरी हरायो बुवा?
म 24 कोटीबाट म्याजिकमा चढेँ, सिमलटाँडी गएर ओर्लिँदाखेरिमा मोबाइल छैन।
छैन।
अनि छामी मैले चाहिँ नि मेजीको ड्राइभरलाई ल मेरो मोबाइल हराएछ फोन गर भने एक कल फोन गयो। एक कल फोन गएपछि उसले सिम त्यो बन्द गरिदियो। त्यहाँबाट बन्दको बन्दको बन्दै छ। बाबु नानीहरूले मेरो मोबाइल पाउनु भएमा ल्याएर निकायमा बुझाइदिनुहोस्, हजुरलाई म पुरस्कार पनि दिन्छु, मैले गर्नु पनि सम्मान पनि दिन्छु। म 82 वर्षको बुढो भएँ, मलाई एउटा मोबाइलको तिर्सना थियो, लिएँ, आज खस्यो। हजुरहरूले पाउनुभएछ। बाबु नानीहरूले मेरो मोबाइल उपलब्ध अफिसमा गराइदिनुहोस् अथवा निकायमा बुझाइदिनुहोस्, धन्यवाद दिन्छु म।
एकदमै यो उमेरको बुवा, उमेरले 82 वर्षको बुवा पुग्नुभयो, इमान इज्जतका साथ जीवन जिउनुभयो, कसैको केही चिज पाए पनि बुझाइदिने, इमानमा जीवन जिएर यो उमेरसम्म पुगेको बुवा आज आफ्नो 22-25 हजार 30 हजारको फोन हराएर चिन्ताका साथ आउनु परेको छ। यो समाजको विडम्बना यो हो। किन अझै हाम्रो दिमाग, हाम्रो सोच बदलिएन? बदल्न जरुरी छ। म भेट्टाउने मान्छेलाई पनि दोष लाउँदिनँ, केही पनि भन्दिनँ। बुवाले खसाल्नुभयो कि के भयो थाहा नै छैन।
छैन,
म बिन्ती गर्छु, यदि हजुरहरूसँग कसैसँग बुवाको फोन आएको छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। भरतपुर 24 कोटीबाट सिमलटाडी जाने म्याजिकमा बुवा चढ्नु हो। सिमलटाडी पुगेर ओर्लिँदा बुवाको फोन छैन। नभइसकेपछि तत्काल त्यहाँ गाडी चलाउने, म्याजिक चलाउने ड्राइभरलाई फोन गर्न भन्नुभयो। एक घन्टी गयो, अर्को घन्टी जाँदाखेरि फोन अफ भयो। कुरा यति हो। यो कहिलेको घटना बुवा?
यी हिजोको
हिजोको घटना, हिजो 20 गतेको घटना। हिजो 20 गते कति बजेको घटना?
8 बजे र 9 बजे, 8 बजे भित्र र 9 बजे भित्रमा हराएको छ बिहानको।
बिहानको, बिहान 8 बजे र 9 बजेको भित्र एक घन्टाको बिचमा हराएको फोन हो। यदि कसैसँग छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। बुवाले A to Zमा किन्नु भएको रहेछ यो मोबाइल। यहाँ बुवाको बिल पनि यहीँ छ, सबै कागजपत्र यहीँ छ। यदि कसैले यो भिभो Y28 बेच्न ल्याएछन् भने नकिनिदिन आग्रह गर्छु। आज हामीले यस्ता बुवाहरूलाई सम्मान गर्नुपर्छ, यस्ता भगवानहरूलाई सम्मान गर्नुपर्छ। भगवानहरूको हातबाट आशीर्वाद लिन पाउनु पनि जीवनको सौभाग्य हो। यस्ता भगवानलाई रुवाएर कहाँ पुगिन्छ र जीवनमा?
जसरी भए पनि मेरो मोबाइल उपलब्ध गराइदेऊ बाबु नानीहरू, तिमीलाई म उचित पुरस्कार दिन्छु, मलाई नरोऊ।
यस्ता मान्छेलाई नरौँ। बुवाहरू भगवान हो, भगवानहरूलाई नरौँ। यो उमेरको बुवा आज दुःख सङ्घर्ष गरेर यहाँ पुग्नुभयो, जीवनको उत्तरार्धमा हुनुहुन्छ, 82 वर्षको हुनुहुन्छ। आजसम्म कसैलाई लुट्न पनि जान्नु भएन, ठग्न पनि जान्नु भएन, बेइमान गर्न पनि जान्नु भएन। दुःख सङ्घर्ष गरेर आफ्नो किसानी कर्ममा आज मेहनत गरेर आफ्नो जे छ त्यसैबाट रमाएर आफ्नो जीवन जिउ, एउटा सिङ्गो जीवन जिएको बुवा आज एउटा फोन हराएर अहिले कसैले भेट्टाएर नबुझाइदिएर पीडामा हुनुहुन्छ। यस्तो पनि समाज हो, यो हुनु भएन। जसले भेट्टाउनु भएको छ उहाँले पनि कहाँ बुझाउने, कता बुझाउने भनेर चिन्तामा हुनुहुन्छ होला। हजुरहरूले हाम्रो कार्यालय भरतपुरको 24 कोटी यो CMC अगाडि छ, हाम्रा नम्बरहरूमा फोन गरेर ल्याएर बुझाइदिनु होला। 98514941, 9855051341, 9801564807मा ल्याएर फोन गरेर आएर बुझाइदिन आग्रह गर्छु।
पऱ्यो
बुझाउने व्यक्तिलाई हामी सम्मान गर्छौँ, मैले पनि सम्मान गर्छु।
गर्छु,
बुवाले त गर्छु भन्नु नै भएको छ, मैले पनि आफ्नो सामाजिक सञ्जालका माध्यमबाट खादा अबेर लगाएर फुलमाला लगाएर सम्मान गर्नेछु। यस्ता असली मान्छे समाजमा हुनुपर्छ भनेर हजुर पनि बुझाउन खोजिरहनु भएको छ होला। कता बुझाउने के गर्ने भनेर आत्तिनु भएको छ होला। अब यो खबर आइसकेपछि प्लिज अब लिएर आइदिनुहोस्।
कन्ट्याक्ट नम्बर त्यसले हुन्छ कि मेरो पनि दिनुपर्छ।
होइन, मैले दिइहालेँ, हुन्छ, नआत्तिनुहोस्, म खोज्छु है बुवा।
त्यसैले।
ल, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।